भेलामा उपस्थित हुनुभएका सम्पूर्ण गोर्खालीहरूमा मेरो गोर्खाली नमस्कार सबैलाई एकदम नमस्कार। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको यो जमघट अनि यो जमघटमा तपाईँले बडो आशा र भरोसाका साथ ओठमा मुस्कानसहित हेर्नुभएको दृश्य देखेर निर्धक्क हुन्छ कि यो देशमा अब परिवर्तन सम्भव छ, हामीले सोच्छौँ भन्ने कुरा निर्धक्क हुन्छ, ढुक्क हुन्छ। अब गत एक वर्षदेखि निरन्तर आम नागरिकसँग छलफलमा, कुराकानीमा, सभाहरूमा छु, सदनमा छु, छोटो समय सरकारमा पनि रहेँ साथीहरूसहित, र आज पनि आम नागरिकहरूसँग कुराकानी गर्न यहाँ गोर्खामा आएको छु, पालुङटार आइपुगेको छु। भन्नुपर्ने कुराहरू खासै त्यति धेरै छैन, गर्नुपर्ने चिजहरू धेरै छन्। कहिले चुनाव आउला र कहिले आफ्ना होनहार साथीहरूलाई लिएर।